नेपाल प्रिमियर लिग एनपीएल सुरु हुन अब एक दिन मात्र बाँकी छ। यस प्रतियोगिताले यति ठूलो चर्चा पाइरहेको छ कि सायद खेलाडी र फ्यानहरूले क्यानले पनि यो सोचेको थिएन। सामाजिक सञ्जालदेखि नेपालभर जताततै अहिले एनपीएल क्रिकेटकै चर्चा छ। यो स्तरको चर्चा कसैले सोचेको थिएन। पहिलोपटक स्टार स्पोर्ट्सबाट लाइभ हुने विश्वचर्चित star Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham, Ben Cutting जस्ता खेलाडीहरू आउने, टियु मैदानमा नयाँ सुविधा थपिनु, टियु मैदानमा डिजिटल स्कोर बोर्डहरू राख्नु जस्ता कारणले पनि एनपीएलको चर्चा र हाइप धेरै बढिरहेको छ। यस्तै यसपटक एनपीएलमा भएको लगानीले पनि कर्पोरेट क्षेत्रदेखि सबै खाले व्यक्तिहरूलाई आकर्षित गरेको छ। टियु क्रिकेट मैदान यति बेला झकैझकाउ भएको छ। यति बेला हामीले ताजा दृश्यहरू टियु मैदानको देखाइरहेका छौँ र अब टियु मैदानमा अन्तिम कार्यहरू चलिरहेको छ र फाइनल टच दिनका लागि कामहरू भइरहेको छ। यसरी तपाईँले अहिले टियु ग्राउन्डको ताजा अवस्था हेरिरहनु भएको छ। भारतको लागि तीनवटै फर्म्याटमा खेलिसकेका स्टार ब्याटर शिखर धवन, न्युजिल्यान्डका मार्टिन गप्टिल जस्ता स्टार खेलाडीहरू पहिलो पटक नेपालमा टियु क्रिकेट मैदानमा लिग खेल्न आउँदैछन्। त्यसमा जिम्मी निसम र बेन कटिङ जस्ता टी20का स्टार नामहरू पनि। यस्तै इङ्ल्यान्डमा काउन्ट्री र भाइलाटी ब्लास्ट खेल्नेदेखि अस्ट्रेलियाको बिग बास लिग खेलेका, विश्वकप जितेका सोहन तनवीरदेखि एसोसिएटका उत्कृष्ट वास्डे लिडे र जेरार्ड इरास्मस जस्ता खेलाडीहरू पनि एनपीएल खेल्न यही टियु मैदान क्रिकेटमा आउँदैछन्। विश्वकै स्टार खेलाडीहरू आएर खेल्दा अहिले नेपाली क्रिकेट र एनपीएलको बारेमा पनि अन्तर्राष्ट्रिय स्तरमा चर्चा बढिरहेको छ। विश्वकप, आइपिएलदेखि विश्वका ठूला प्रतियोगिता र लिगहरू प्रसारण हुने स्टार स्पोर्ट्समै अब एनपीएल आउने खबरले पनि यसको चर्चा बढिरहेको छ। स्टार स्पोर्ट्समा हामी विदेशी खेल र लिगहरू हेर्दै आएका थियौँ। अब नेपालमै हुने घरेलु लिग प्रतियोगिता नै स्टार स्पोर्ट्सबाट प्रसारण हुने भएपछि समर्थकहरूको चासो पनि बढेको छ। यसले नेपाली खेलाडीहरूको खेल पनि अब ठूलो मञ्चमा हेर्न पाइनेछ। विश्वले नै नेपालको खेलाडी र क्रिकेटको बारेमा थाहा पाउनेछन् र हेर्नेछन्। विश्वका ठूला स्टार र नेपालका नयाँ युवा खेलाडीहरू एकैसाथ खेलेको खेल स्टार स्पोर्ट्समा आउँदा त्यसले नयाँ जेनेरेसनलाई पनि खेलमा लाग्न प्रोत्साहित गर्नेछ। टियु मैदान अहिले झकझकाउ बनाइएको छ। टियु मैदानमा पहिलोपटक डिजिटल स्कोर बोर्ड पनि जडान गरिएको छ। अब खेलाडी, टिम र समर्थकहरूलाई पनि टियु मैदानमा ठूलो स्क्रिनमा खेलको स्कोर र अपडेटहरू हेर्न सहज हुनेछ। यसअघि स्कोरले नै खेलको स्कोर अपडेट गर्दै आएकोमा अब डिजिटल रूपमै स्कोर अपडेट हुनेछ, जसले गर्दा खेलाडी समर्थकहरूलाई सबैलाई सहज हुनेछ। एनपीएल मार्फत नै उक्त डिजिटल बोर्ड प्रयोगमा आउनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले यसपटक समर्थकहरूको सुविधालाई लक्षित गर्दै टियु मैदानमा विभिन्न सुविधाहरू पनि थप गरिरहेको छ। दर्शकहरूलाई यसअघिको जस्तो कठिन नहोस् भनेर फ्यान जोन छुट्याइएको छ। हरेक फ्यान जोनको फरक टिकट हुनेछ। दर्शकले जुन जोनको टिकट काट्नेछन् त्यही जोनबाट भित्र पस्ने र बाहिरिने गर्नुपर्छ। यस्तै हरेक जोनको बाहिर दर्शकहरूका लागि टेम्पोररी टोयलेट, महिला र पुरुषका लागि फरक फरकको पनि व्यवस्था गरिएको छ। यसैगरी पहिलोपटक टियु मैदानमा दर्शकका लागि भिआइपी टिकटको सुविधा पनि राखिएको छ। अलि धेरै पैसा तिरेर हेर्न चाहने दर्शकका लागि क्यानले यसपटक टेम्पोररी 1200 थान सिट नै अट्याच गरेको छ। एनपीएलमा यसपटक लगानी धेरै भएको छ, जुन अर्को विशेषता पनि हो। सहभागी फ्रेन्चाइज टिमले दिल खोलेर खर्च गरेका छन्। फ्रेन्चाइज टिम किन्नका लागि 3 करोडसम्म खर्च भएको छ। पोखरा एभेन्जर्सले 3 करोड 57 लाखमा फ्रेन्चाइज किनेको थियो। यस्तै कम खर्च गर्नेले पनि 1 करोडभन्दा माथि रकम फ्रेन्चाइज फी तिरेको छ। यसबाहेक मार्की खेलाडीलाई 20 लाखदेखि अक्सनमा गरेको खर्च, विदेशी खेलाडीको खर्च र अन्य खर्च गरेर एक फ्रेन्चाइजले कम्तीमा 7 देखि 10 करोडसम्म खर्च गरेका छन्। 8 टिमले टिम लिन मात्र करिब 17 करोड क्यानलाई बुझाएको छ। यसबाहेक एनपीएलको मुख्य प्रायोजकको रूपमा क्यानले सिद्धार्थ ब्याङ्कसँग 5 वर्षको लागि सम्झौता गरेको छ। सम्झौता रकम नखुलाइए पनि यो नेपाली खेलकुदमा अहिलेसम्म भएको मध्ये सबैभन्दा ठूलो रकम भनेर क्यानले दावी गरेको छ। यति धेरै लगानी र खर्च भएको लिगमा पुरस्कार राशि पनि ठूलै हुने अनुमान छ। क्यानले प्रतियोगिताको अघिल्लो दिनसम्म पुरस्कार राशि सार्वजनिक गरेको छैन, तर यो अहिलेसम्म भएको लिगमध्ये धेरै पुरस्कार राशि हुने स्रोतले जनाएको छ। यसअघि सन् 2022मा भएको नेपाल टी20 लिगमा विजेताले पाउने पुरस्कार राशि 55 लाख थियो। यसपटक क्यानले फ्रेन्चाइज फीदेखि प्रायोजकहरूबाट पनि राम्रो रकम उठाएकाले पुरस्कार राशि पनि धेरै हुने भएको हो।
उत्कृष्ट नेपाली खेलाडीले 62 लाखको कार पनि पाउने भएका छन्। नेपाली क्रिकेट र खेलकुदको इतिहासमा उत्कृष्ट खेलाडीले पहिलो पटक कार पाउन लागेको क्यानले जनाएको छ। त्यसका लागि क्यानले ओमेन्डा एन्ड जेइकोसँग पनि सम्झौता गरेको छ। सम्झौता अनुसार एनपिएलमा उत्कृष्ट हुने नेपाली खेलाडीले लिग सकिएपछि 62 लाख बराबरको ओमेडा E5 car प्राप्त गर्नेछन्। कार पाउने भएपछि अहिले नेपाली खेलाडीहरूमा निकै ठूलो उत्साह छ। मैदानमा उत्कृष्ट प्रदर्शन गर्दै कार जित्नका लागि उनीहरू प्रतिस्पर्धामा रहेका छन्। नेपालमा भएको फ्रेन्चाइज क्रिकेट लिगमध्ये एनपिएल यस्तो लिग हो जहाँ 8 टिम सहभागी छन्। यसअघि लिगमा बढीमा 6 टिमसम्म सहभागी थिए। त्यस हिसाबमा यो टिम सङ्ख्याको सहभागिता र खेलको हिसाबले पनि ठूलो र धेरै रहेको छ। एसोसिएटमा नेपाली क्रिकेट क्रेज धेरै छ, फ्यानहरू धेरै छन्, हरेक खेल हेर्छन्। विश्वमा नेपाली क्रिकेटको व्यापक चर्चा छ। आइसिसीले पनि नेपालको करेज र चर्चा देखेर फ्यान इन्गेजमेन्ट अवार्ड नेपाललाई दिएको थियो। त्यसैले पनि फ्यानहरूले पनि ठूलो प्रतीक्षा गरेका छन्। खेलाडी, क्यान, प्रशिक्षक, समर्थक सबैले एनपिएललाई व्यग्र प्रतीक्षा गरिरहेका छन्। यसलाई एसोसिएटकै ठूलो लिग बनाउने क्यानको लक्ष्य रहेको छ। यसरी एनपिएल अब आउन एक दिन मात्रै बाँकी हुँदाखेरि टियु क्रिकेट ग्राउन्डको अवस्था अहिले यस्तो देख्न सक्नुहुन्छ। निकै सजाइएको छ, निकै नै आकर्षक भइसकेको छ, विदेशी ग्राउन्ड जस्तो देखिएको छ। सम्पूर्ण जानकारीहरू आजको भिडियोमा तपाईहरूलाई दियो। भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू हामी यस च्यानलमा ल्याउने नै छौँ।